सो आज पनि हामीसँग नयाँ प्रडक्ट छ है। यो हामीले लास्ट इयर जस्तो हामीले 2 टिबीको हार्ड ड्राइभ किनेको थियौँ है। यति छिटो मलाई फेरि 4 टिबी चाहिसक्यो है त। सो कम्प्युटर प्लानेट भन्ने हुनुहुन्थ्यो, मैले एकदमै राम्रै प्राइसमा उठाएको छु यो प्रडक्ट है। सेलरले चाहिँ तर 16,500मा बेच्नु भयो भने मलाई परेको छ जम्मा, अब यो त भित्र दराजको बिलमा थाहा हुन्छ है त, if they have sent me. मलाई 1000 जस्तो डिस्काउन्ट भएको छ है त, 1800 जस्तो यसमा डिस्काउन्ट भएको छ। सो केही बिलहरू केही एक्स्ट्रा छैन है त, दराजवाला बिल रहन्छ यसमा। सो मसँग सिधै सेलरको बिल छ। सो यो हो मैले अर्डर गरेको है, मैले रिस्क लिएको यो। I heard a lot about this brand Silicon Power. तपाईँले पपुलरली देख्नुभयो होला, यो 2 टिबीबाट 1 टिबीमा पनि पाउँछ है, 1 टिबी भेरिएन्ट पनि पाउँछ। अनि यसमा फाइदा के भन्दा USB 3.2 हो क्या। जति पनि मेरो हार्ड ड्राइभहरू थियो 3.1 सम्मको मसँग थियो है, एटलिस्ट 3.0 थियो, 3.0 थियो, तर तपाईँको 3.2 भनेको तपाईँको एकदम धेरै स्पिड हुन्छ। अनि प्लस मेरो ल्यापटप पनि त्यो सपोर्ट गर्नेवाला छ है त, तपाईँको ल्यापटप पनि सपोर्ट गर्नेवाला हुनुपर्छ है। ब्याकवर्ड कम्प्याटिबिलिटी त छ यसमा, तपाईँ USB 2मा हाल्नुभयो भने पनि चल्छ है त, 10 वर्ष पहिलाको डेस्कटपमा हाल्नुभयो भने नि। प्रडक्ट सिल छ, हेर्न सक्नुहुन्छ, अगाडि पछाडिमा गरेर देखाइदिन्छु है। प्रडक्ट एकदम सिल छ, प्रडक्टमा प्रब्लम छैन त्यस्तो धेरै है। अनि साइडमा हेर्न सक्नुहुन्छ कति के केले स्टोरेज गर्न सक्छ भनेर यसले बताइरहेको छ। हेर्दाखेरि अब यो पहिला खोलिएको हो कि नै भन्नेमा चाहिँ डाउट छैन अहिलेसम्म चाहिँ। सो सिल्ड जेन्युन पनि देखिन्छ है डब्बा अनुसार। अनि यसमा एउटा के फन्डा छ भने यो USB A to A हो है त। जति पनि मेरो यस्तो यो माइक्रो USB लाग्नेवाला छ है, योवाला, I mean mini micro USB, योवाला port loose भइदिन्छ क्या साथीभाइहरू है, योवाला पोर्ट लुज भइदिन्छ ओभर the time. त्यो चाहिँ स्याडनेस छ क्या। जस्तै यो हेर्नु त, मैले यो यति जमानामा किनेको कि म कति बचाएर राख्छु मेरो हार्ड ड्राइभ, हजुरलाई देखाउँछु त। यो मेरो 2 टिबीको 7 वर्ष पुरानो हार्ड ड्राइभ हो। सो यसबाट मैले स्टिकर पनि निकालेको छैन, एकदम केसिङमा छ है। यसको लागि पनि मैले केसिङ किनेको थिएँ सानो 1-2 डलरमा जमानामा। सो हेर्न सक्नुहुन्छ यो 2 टिबीको हो। अब यो 2 टिबीको मसँग दुईवटा छ, एउटा लास्ट इयर पनि मैले किनेको थिएँ भेर्बा टिमको 2 टिबीको है, त्यसलाई 11,500 परेको थियो भने यसलाई मलाई पऱ्यो 16,500 अन दराज बिल है त। सो त्यसमा 500-700 अफ थियो, यसमा पनि 500-700 अफ हुन्छ है त। सो मलाई 16,000 15,800 समथिङ लाइक that पऱ्यो। अनि मिलिट्री स्ट्यान्डर्डको यसको तपाईँको ऊ छ है त, के अरे प्रोटेक्सन छ भनौँ न, 810G भनेर सबसे पपुलर मिलिट्री स्ट्यान्डर्ड हो, सबसे बेसिक हो है। फेरि यो हुनलाई हामीलाई भन्दा मिलिट्री भने बेसिक हो, जुन अलिकति वाटरले अलिकति ऊ भएर केही पनि हुँदैन। बट जब पनि हामी ल्यापटप हार्ड ड्राइभ कहीँ लिएर जान्छौँ तब हामी ल्यापटप पनि लिएर जान्छौँ, प्रोभाब्ली मेबी क्यामेरा पनि लिएर जान्छौँ। सो अब सबै कुरा वाटरप्रुफ हुन्न, but still peace of mind हुन्छ कि यो चाहिँ वाटरप्रुफ छ भनेर, डेटा चाहिँ लस हुने भएन। किनभने हामी यस्तो एक्सेसरिज लिएर हिँड्छौँ भने हाम्रो एउटा त्यो ब्यागै वाटरप्रुफ हुन नेसेसरी हुन्छ क्या, न कि प्रडक्ट है त। प्रडक्ट वाटरप्रुफ भएको राम्रो, बट ब्यागै वाटरप्रुफ चाहिन्छ चाहिन्छ है। सो यसलाई खोलिदिउँ, अब गफ धेरै हाल्यौँ हामीले है। कहाँ छ यहाँ पेपर नाइफ? सो यसलाई म यत्तिकै खोलिदिन्छु कुनै पोइन्टबाट, यहीँबाट खोलिदिउँ है। सो यसको मैले सिल तोड्दैछु है त, फाइनल्ली साँच्चैकै सिल तोडे हो यो चाहिँ है। भन्नाले अरू केही स्टिकर सिस्टिकर केही छैन एक्स्ट्रा, यही नै हो यसको जेन्युनिटीको, जेन्युन हो, म जेन्युन हो भनेर यसले करार गरिरहेको छ है। सो हेर, मैले येल्लो कलरको सेन्ड गरिदिनु होला भन्दा येल्लो थिएन हामीसँग, फुल ब्ल्याक थियो। तर यस प्रकारको छ है, देखाइदिन्छु। Out of the package, manual छैन। अनि I guess कि यिनीहरूले सफ्टवेयरहरू चाहिँ स्क्यान गरेर दिएको छ भने एउटा सफ्टवेयर फ्रीमा आउँछ क्या, लाइक ब्याकअप सफ्टवेयर तपाईँको क्लाउड सफ्टवेयर फ्रीमा आउँछ है। USB Gen 1 मोड भनेर आएको छ है त। सो S66 हो है, मैले अहिले पनि भने सिलिकन पावर S66, यो 1 टिबीबाट रेन्ज गर्छ है, 1 TB, 2 TB, 4 TB, यो 4 टिबी हो है। तर प्रोटेक्सनको नाममा अब यो के हुन्छ भने तपाईँको एउटा कन्फ्युजन के रहन्छ भने यस्तोवाला हार्ड ड्राइभ तपाईँको पहिला पहिलाको जमानामा दुईवटा स्ट्याक हुन्छ क्या यसरी, अनि चाहिँ 1 टिबी बन्थ्यो क्या, तपाईँको डबल डिस्क हुन्थ्यो क्या, बुझ्नुभयो किन है। जस्तै 500 जिबी छ भने अझ एउटा डिस्क थपेर, सो तपाईँको यो मोटाइ चाहिँ यही हार्ड ड्राइभलाई प्रोटेक्ट गरे हो कि यस्तो हार्ड ड्राइभ चाहिँ दुईवटा छ, दुईवटा छ आइबिनभित्र भन्ने कुरा चाहिँ थाहा छैन, we don't know that. तर मलाई लाग्छ कि यस्तो हार्ड ड्राइभ एउटै छ अनि यो 4 टिबी हो, अनि बाहिरबाट चाहिँ यो प्रोटेक्सनले गर्दाखेरि चाहिँ यति यस्तो गराएको है त, त्यस्तो लाग्छ। त्यस्तो धेरै वेट छैन है, यतिसम्म गरेपछि वेट पनि हामी वेइङ स्केल छ हामीसँग है। 319 ग्राम छ, सरी 319 ग्राम। तर तपाईँले 2 टिबीको किन्नुभयो भने 250-60 ग्रामभित्र आउँछ है त, 2 टिबी किन्नुभयो भने। अनि 1 टिबी किन्नुभयो भने अनि तपाईँको USB A to A चाहिँ सजिलै नै पाउँदैन, त्यही भएर यसको केबलहरू पनि सर्ट हुन्छ, because जति सर्ट तपाईँको त्यति डेटा ट्रान्सफर फास्ट हुन्छ क्या। त्यही भएर जेनरली मैले पनि सोच्थेँ किन लामो दिँदैन भनेर, चाहिँ सर्ट हुन्छ है त। अब मलाई फाइदा के छ भन्दा मलाई A to A भयो है त। सो यो छिटो चाहिँ लुज हुँदैन क्या, I mean हेर्नु सक्नुहुन्छ है। पोर्टहरू म देखाइदिन्छु, निलो कलरको भनेपछि USB 3.0 है त, ब्याक 12 इयर्स ब्याक आएको है त यो USB 3.0, नत्र हामी 2.0 नै चलाइरहेको थियौँ, 2.0।
सो यसरी तपाईँले लाउन सक्नु, ओभर the period loose हुने भएन। सो मैले रिस्क लिएको कि अब यो वाला अब राम्रै हुन्छ भनेर है, कि राम्रो कलरको छ, जहाँ पनि देखिन्छ, ट्राभलको लागि पनि एकदम राम्रो है। ट्राभलिङको लागि नै लिएको हो मैले एक्चुअली नै यो है, ट्राभल गर्दा कहीँ जाँदाखेरि भनेर। सो मैले अब मेरो सब एक एक टिबी सेट त्यो 50 500 500 जिबीको त्यो जमानादेखिको सब हार्ड ड्राइभहरू डम्प गरेर, I mean त्यसलाई अब अरू पर्पजको लागि युज गरेर सबलाई यसैमा राख्ने भयो है। Because मैले सबै ल्यापटपको पोर्टहरू युज गर्दा पनि मलाई पुगेन क्या धेरै हार्ड ड्राइभ भएर। सो बेटर यो बाई बेटर स्पिडवाला तपाईँको हार्ड ड्राइभ। अब मेरो डेटा ट्रान्सफरमा पनि मलाई टाइम बच्ने भयो। अब let's check the data transfer है त, त्यसपछि नै हामी भन्न सक्छौँ। हामी चाहिँ क्रिस्टल डिस्कमार्क भन्ने युज गर्छौँ। तपाईँले सुन्नुभयो होला, देख्नुभयो होला पहिले पनि है, क्रिस्टल डिस्कमार्क भनेर। हेरौँ। अनि युजेबल कति छ भन्दा 3726 GB it's usable है। Let's go through the so 16,500 रुपियाँ तपाईँको 4 टिबीको लागि र तपाईँको यो ड्युरेबिलिटीको लागि एकदम राम्रो हो। तर एक्चुअली के ख्याल गर्नु होला कि तपाईँको सिलिकन पावर भए पनि भित्र टोसिबाको हार्ड ड्राइभ हुनसक्छ है, वेस्टर्न डिजिटलको पनि हुनसक्छ। Some good brand are also doing that है। एडाटाले भयो त्यही गर्छ, एडाटाभित्र तपाईँ स्यामसङको हुन्छ, कहिले एडाटाभित्र टोसिबा हुन्छ है। सो त्यस्तो हुनसक्छ। बट I guess कि सिलिकन पावरले आफ्नै पनि एसएसडीहरू बनाइरहेको छ अनि नेपालमा हामीले देख्न सकिन्छ सिलिकन पावरको एसएसडीहरू। सो मलाई लाग्छ कि उसको आफ्नै नै हार्ड ड्राइभ होला। सो let's see, मैले फर्स्ट टाइम 4 TB data risk लिँदैछु, जुन एउटा नयाँ कम्पनी हो जस्तो लाग्छ। 8-10 वर्ष भनेको नयाँ हो, because Seagate र वेस्टर्न डिजिटल टोसिबाहरू तिनीहरू भनेको लाइक मोर देन डेकेड्स यो कुरामा काम गरेको छ। सो तिनीहरूको डेटा लाइफ लामो हुन्छ क्या, यसलाई कति बेरसम्म रिसाइक्लिङ गर्ने भने त्यो रेगुलर चलाइरहेको ब्रान्डको चाहिँ राम्रो हुन्छ है त। सो त्यसमा लेबलिङहरू हुन्छ। सो let's see, अब अरू त के भन्न सकिन्न है अहिले चाहिँ। अब स्पिड हेर्दैछौँ हामी, पहिला स्पिड हेरौँ। सो स्पिड तपाईँको 156 Mbps read write speed एउटै छ है त, 156 Mbps तपाईँको रहेछ है। Not as great as I expected on USB 3.2 चाहिँ है, USB 3.2 होइन, किनभने मेरो ल्यापटपको पनि USB 3.2 र यसको पनि 3.2 भएपछि कमसेकम पनि 200 Mbps plus जानुपर्ने थियो। I don't know what's going on, म फेरि एकचोटि चेक गर्छु यसलाई अरू मेथडहरूबाट होइन, त्यसपछि म पत्ता लगाउँछु के भएर हो भनेर। तर 150 40 56 Mbps दियो है भर्खरै यसले, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसले दियो। क्रिस्टल डिस्कमार्कले कति दियो त है? सो सिलिकन पावरले फिलहाललाई मेरो तर्फबाट 9 आउट अफ 10 पायो है, for the price I paid, for the speed it's providing अनि फर the product itself. एकदम राम्रो कलरको छ, यल्लो कलरको, टेबलमा पनि यस्तो मजाको देखिन्छ है 4 टिबी भनेपछि। अनि मेरो चाहिँ कसरी 8-9 टिबी कलेक्ट भयो भन्दाखेरि चाहिँ I been collecting photos and videos since like 2009-10। So तपाईँले त्यतिखेर चाहिँ अहिलेसम्म अनि डिलिट गर्नु भएन। अनि मेरो फेरि बिजनेसको होइन, पर्सनल्ली कलेक्ट गरे हो है। पर्सनल्ली कलेक्ट गरेकोले चाहिँ तपाईँको वर्षको 800 जिबी जस्तोको हिसाबले मेरो भरिँदै गयो, वर्षको 800 जिबी जस्तोको। सो यो 2022 हो भनेपछि 600, 700 to 800 GB वर्षको भरिँदो रहेछ, किनभने मेरो अहिले 8-10 जिबी प्लस भइसक्यो है त डेटा। त्यही भएर मलाई चाहिँ अब त्यो फिल्टर गर्दै अब कति अन्नेसेसरीहरू डिलिट गर्दै, सो यति डेटा हुन्छ कि तपाईँको अब फोटो तपाईँलाई कलेक्ट गर्न पनि झ्याउ लाग्छ है एट this point चाहिँ। अब हेर्ने नै टाइम छैन क्या त्यो। So I just live the moment right now, to be honest। म भन्नुपर्दा क्यामेरामा चाहिँ है, आजकल म धेरै फोटोहरू खिच्दैन पहिला जस्तो चाहिँ है। पहिला फोटो भिडियोहरू धेरै खिच्थेँ म, आजकल खिच्दैन, because लाग्छ कि प्रेजेन्ट मोमेन्टै म्याटर गर्छ, त्यो पछिलाई चाहिँ जस्ट मेमोरीमै हुन्छ क्या त्यो कुरा चाहिँ। So we will be through so many things कि त्यो पोसिबलै छैन क्या हरेक कुरालाई क्याप्चर गरेर चाहिँ अनि त्यो प्रेजेन्ट जर्नी चाहिँ, जर्नीको चाहिँ त्यो ऊ मिस गर्नु, त्यो ह्याप्पिनेस चाहिँ मिस गर्नु है त। सो अब आजकल एकदम इम्पोर्टेन्ट इभेन्ट हो भने, बिहा सिहाको हो, आफ्नो पर्सनल बिहाकै हो भने फोटोसोटो स्टोरेज गर्न ठिकै हो। अब नत्र भने तपाईँको हार्ड ड्राइभमै स्टोर गर्नुपर्ने छैन, क्लाउड फ्लाउड छ अहिले। तर मैले चाहिँ दुःख पाएँ पहिले त उ गरेर। अब I cannot go through individual photo है, 1 लाख 1.5 लाख पुगिसक्यो फोटो है त। So I cannot go and individually delete के। अब 7-8 एमबी मात्र हुन्छ एउटा फोटो चाहिँ, अब कहिले डिलिट गरेर भ्याउने? सो त्यसै नै छ, त्यसरी नै दुईवटा 2 टिबी थन्किरहेको गाइज, दुखी छ स्थिति है त। सो गाइज, अब यो कुरो विषयमा फेरि कुरा गरौँला कि के स्टोर गर्ने हार्ड ड्राइभमा, के नगर्ने भनेर पनि होइन। अहिलेलाई चाहिँ यतिमै हामी भिडियो एन्ड गरिदिउँ है त। सो ट्राई गर्न सक्नुहुन्छ, 2 टिबी पनि ट्राई गर्न सक्नुहुन्छ if 4 TB is not your thing है त। So guys, once again, last but at not the least है, यो प्रडक्ट चाहिँ दराजबाट अरू सेलरबाट स्पोन्सर्ड होइन, कम्प्युटर प्लानेट भन्ने सेलरबाट मैले लिएको है त। काठमाडौँकै सेलर हुनुहुन्छ उहाँ, होइन विराटनगरको हुनुहुँदो रहेछ है, ठेगाना विराटनगर, हनुमान दास रोड, हनुमान दास रोडबाट, कम्प्युटर प्लानेट विराटनगरबाट है त। So see you guys, bye bye।